नमस्कार, म डोलेश्वर भट्टराई अनिल, नयाँ शक्ति पार्टी नेपाल बाँके क्षेत्र नम्बर 1 प्रदेश निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेद्वार। हामीलाई आउँदै गरेको मङ्सिर 21 गते 2074 मङ्सिर 21 गतेको निर्वाचनमा नयाँ शक्ति पार्टी को आँखा चुनाव चिन्ह रहेको छ। आँखा चुनाव चिन्हमा यहाँहरूले समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मतदान गरी जिताउनु भएमा नयाँ शक्ति पार्टी नेपालले निम्न कुराहरू, विभिन्न कुराहरू लागू गर्ने प्रतिबद्धता व्यक्त गर्दछु म एउटा उम्मेद्वारको तर्फबाट। समाजमा भएका विकृति, विसङ्गति, प्रशासनिक ढिलासुस्ती र भ्रष्टाचारको अन्त्यको लागि नयाँ शक्तिले काम गर्नेछ। तपाईले मतदान गर्नुभएको खण्डमा नीतिगत भ्रष्टाचार अन्त्य गर्न, कानुनी शासन लागू गर्न हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। लगानीको वातावरण बनाई उत्पादनमा वृद्धि गरेर स्वरोजगारको वातावरण सृजना गरेर यहाँ विदेश पलायनको अवस्थाबाट युवाहरूलाई यसै देशमा काम गरी खाने वातावरणको विकास गर्नेछौँ। निर्वाचनमा मितव्ययिताको अवस्थाको सृजना गर्न एउटा मापदण्ड लागू गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। हामी हाम्रो घोषणापत्र र हाम्रो विधानमा पनि उल्लेख गरेका छौँ। नयाँ शक्तिको राष्ट्रिय गौरवका आयोजनाहरू दृढतापूर्वक कार्यान्वयन गर्ने डाक्टर भट्टराईले सुरु गरेको राष्ट्रिय गौरवका आयोजनालाई निरन्तरता दिने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। राजनीतिमा व्यावसायिक होइन, शैक्षिक सहभागिता, एउटा सक्षम युवाहरूलाई अवसर दिने र युवाहरूले पनि राज्यलाई केही दिनुपर्छ भन्ने मान्यताको विकास गर्न नयाँ शक्ति पार्टीले एउटा स्पष्ट मान्यता अगाडि ल्याएको छ र यसमा युवाहरूलाई हामी आकर्षित गर्ने नीति हाम्रो रहेको छ। राजनीतिमा यस्तै एनसेल, आयल निगम, कर फर्स्यौट आयोग लगायत साझा संस्थानमा भएका भ्रष्टाचार र अनियमितताहरू छानबिन गरेर एनसेलबाट कर असुली गर्ने कुरामा नयाँ शक्ति पार्टीले दृढतापूर्वक कदम चाल्नेछ। यसमा हामी स्पष्टताका साथ नेपाली जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छौँ, आँखा चुनाव चिन्हमा मतदान गरेर यो राष्ट्र समृद्ध बनाउन अबको निकास, आर्थिक विकास, समृद्धि सम्भव छ हाम्रै पालामा यो नयाँ शक्ति पार्टी नेपालको भनाइरहेको छ। हामी यो कुरामा प्रतिबद्ध छौँ। एउटा स्वच्छ वातावरण, एउटा गरिखाने वातावरण र राजनीतिमा पारदर्शिताको अवस्थाको विकास गर्नको लागि र कानुनी शासन स्थापित गर्नको लागि हाम्रो लडाइँ हो, हाम्रो अभियान हो। यी मैले प्रतिबद्धता जनाएका कुराहरू लागू गर्न यहाँहरू सम्पूर्णले, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो अमूल्य मत दिई विजयी गराउनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। जय देश।